नारायण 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 नारायण। भक्तवत्सल भगवान की, कृष्णचन्द्र भगवान की। यसरी एकछिन बसौँला, आधी घन्टा जति शान्तसँग बसौँ। आएको पूजाको सामग्री पनि अगाडि छोडिदिनु, हजुरहरू कता ठाउँ छन् हेरेर बस्नु होला। र यसरी जुन मान्धाता राजा हुनुहुन्थ्यो, बाँसुरी पो बज्न थाल्यो। यसरी मान्धाता राजा हुनुभयो जो अत्यन्त अनन्त प्रतापी हुनुहुन्थ्यो, जसको राज्यमा सूर्य उदाउँछन् उहाँकै राज्य थिए। जहाँ सूर्य भगवान अस्ताउनुहुन्छ त्यो पनि उहाँकै राज्य थियो। यसरी मान्धाता राजालाई इन्द्रले आएर अमृत पान गराउनु भएको थियो। गोविन्द भगवान की। र पछि यही वंशमा त्रिशङ्कु उत्पन्न हुनुभयो। त्रिशङ्कुको पुत्र हुनुहुन्थ्यो राजा हरिश्चन्द्र। अनि सगर राजाका वंश र भगीरथ राजा जो हुनुहुन्थ्यो उहाँले गङ्गाजीलाई धरतीमा ल्याउने अत्यन्त अद्भुत काम सम्पादन गर्नुभयो। गङ्गाजीलाई यस पृथ्वी धराधाममा उहाँले ल्याउनुभयो। भगीरथले ज्यादै ठुलो तपस्या गर्नुभयो र तपस्या गरेर गङ्गाजीलाई खुसी बनाउनु भयो। गङ्गाजी पृथ्वी लोकमा आउन तयार हुनुभयो। तर गङ्गाजीले भन्नुभयो, मेरो वेगलाई थाम्न सक्ने अर्को कोही पनि छैनन्। अब म माथिबाट खसेँ यदि भने पृथ्वी प्वाल पर्नेवाला छन्, पृथ्वी प्वाल पर्नु पनि भएन। अब मेरो वेगलाई थाम्न सक्ने एउटै भूत भावन भगवान पशुपतिनाथ भगवान शिवजी मात्रै हो मेरो वेगलाई थाम्न सक्ने। त्यसैले अब हजुरले भगवान शिवजीलाई खुसी पार्नुपर्नेछ मलाई धरतीमा लानका लागि। अब भगीरथले भगवान शङ्करजीलाई खुसी बनाउने विचार गर्नुभयो, जानुभयो भगवान शिवजीको दरबारमा, भगवानसँग प्रार्थना गर्नुभयो। अनि गएर भन्नुभयो, हे भगवान, मेरो गङ्गालाई पृथ्वी लोकमा अवतीर्ण गराउने इच्छा हजुरले पूर्ण गरिदिनुहोस्। एकछिन हल्ला नगरिदिनु पाए हुन्थ्यो, हल्ला गरेपछि मलाई कथा आउँदैन। के हजुरहरू गफ गर्ने भयो, म बुर्चुबो लाएर सुन्छु एकछिन। व्यास मण्डपै दुईटा हुने भयो, यहाँ मन्दिर मात्रै दुईटा भनेको, उता एउटा व्यास मण्डप हुने भयो, यता एउटा व्यास मण्डप हुने भयो, कसको कता कता सुन। भगीरथले भगवान शङ्करजीसँग प्रार्थना गर्नुभयो, हे भगवान, हजुरले गङ्गाजीको वेगलाई थाम्दी बक्सियोस्, म यो धरतीमा गङ्गाजी ल्याउन चाहन्छु भन्नुभयो। र त्यसपछि गङ्गाजी आउनुभयो। भगवान शिवजीले स्वीकार गर्नुभयो यो प्रार्थनालाई र हिमालयमा बसेर भगवानले गङ्गाजीलाई जटाभित्र लुकाइदिनु भयो पुरै। माथिबाट गङ्गाजी खस्नुभयो। गङ्गाजी त यहाँ प्रकट हुनुभएको नदी होइन, ब्रह्मलोकबाट आउनुभएको। यहाँ भगवानको जटामाथि खस्नुभयो, भगवानले जटामा पुरै लुकाइदिनु भयो। हे भगवान, मैले यी मेरो पूर्वजहरूको उद्धारका लागि अवतीर्ण गराएको हुँ यी गङ्गाजीलाई हजुरले त आफ्नो जटामा नै पुरै विलीन गराइदिनु भयो यति विशाल नदी गङ्गालाई भन्नुभएको थियो। भगवानले छोडिदिनु भयो। पछि उहाँको प्रार्थनाले 7वटा धारा बनेर गङ्गाजी निक्लिनुभयो। त्यसबाट अहिले मन्दाकिनी सलिल चन्दन चर्चिताय, मन्दाकिनीको दर्शन गर्न जानु छ भने केदारनाथ जानुपर्छ। केदारनाथको अगाडिपट्टिबाट मन्दाकिनी बग्नु भएको छ एउटा धारा। अनि अर्को धारा दर्शन गर्नका लागि बद्रीनारायण भगवानको अगाडि जानुपर्छ, जहाँबाट अलकानन्द बग्नु भएको छ।
यसरी गङ्गाजीका अनेकौं धारा प्रकट भए र त्यहाँबाट गोमुखबाट हुँदै हुँदै बग्दै बग्दै गङ्गाजीको दर्शन ऋषिकेशमा प्राप्त हुन्छन्। कर्णप्रयाग, देवप्रयाग हुँदै हुँदै गङ्गाजी ऋषिकेश, ऋषिकेशबाट हरिद्वार, हरिद्वारबाट यसरी प्रयागराज हुँदै हुँदै गङ्गा सागरसम्म पुग्नुहुन्छ गङ्गाजी। र गङ्गाजीको यति उत्तम महिमा छन् जसले जीवनमा एकचोटि गङ्गाजीमा गएर स्नान गर्नु भएन। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यसरी बिहान नुहाउँदाखेरि हे गङ्गे, हे पतित पावनी, हे भगवती भनेर नाम उच्चारण गर्दाखेरि पनि मनुष्य पवित्र हुन्छन्। गङ्गाजीका यस्ता महिमा छन्। शङ्कराचार्यले स्तुति गर्नुभएको छ, हे भगवती, हे गङ्गे, त्यस्तो दिन मेरो जीवनमा कहिले आउलान् जब म हजुरको तीरमा बसेर, हजुरको तटमा बसेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भन्दै हजुरको जल आचमन गर्दै विह्वल भएर व्याकुल भएर रोएर बस्ने दिन कहिले आउलान् कृष्णको विरहमा, मलाई त्यो दिन चाँडै प्रदान गर्नुहोस् हे भगवती, हे गङ्गे। सीताजी भगवान रामचन्द्रसँग वनवास जानुभयो 14 वर्ष। बाटोमा जाँदाखेरि सीताजीले गङ्गाजीलाई प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरी फिर्दामा म पूजा अवश्य गरौँला सामग्री जम्मा गरी। अहिले त म जोगी बनेर वनवास जान लागेको छु, केही छैन साथमा, हजुरलाई चढाउने न फुल छ, न दक्षिणा छ, न कुनै बत्ती ल्याएको छु, साथमा केही छैनन्। आज केवल मेरो नमस्कार स्वीकार गर्नुहोला, फिर्दामा म पूजा अवश्य गरौँला सामग्री जम्मा गरी। फर्केर आउँदाखेरि म सामग्री लिएर हजुरको परम पावन चरणको म पूजन गर्नेछु। हे भगवती, हे गङ्गे, जुन गङ्गाजीको नाम लिनाले पनि मनुष्य पवित्र हुन्छन्। जय गङ्गे जय गङ्गे गङ्गे जय गङ्गे जय श्री गङ्गे जय गङ्गे जय गङ्गे गङ्गे जय गङ्गे जय श्री गङ्गे जय यमुने जय यमुने यमुने जय यमुने जय श्री यमुने जय यमुने जय यमुने यमुने जय यमुने जय श्री यमुने जय गङ्गे जय गङ्गे गङ्गे जय गङ्गे जय श्री गङ्गे जय गङ्गे जय गङ्गे गङ्गे जय जय यमुने जय यमुने यमुने जय यमुने जय श्री यमुने जय यमुने जय यमुने यमुने जय यमुने जय श्री यमुने। गङ्गा मैया की। यसरी गङ्गाजीका परम पावन महिमाहरू। त्यसपछि अब यही वंशमा खट्वाङ्ग नाम गरेको राजा हुनुभयो। खट्वाङ्गको पुत्र दीर्घबाहु, दीर्घबाहुको पुत्र रघु, रघुको पुत्र अज, अजको पुत्र दशरथ, दशरथको पुत्र राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञया। राम लक्ष्मण भरत र शत्रुघ्न भगवान पूर्णतम पुरुषोत्तम रामको रूपमा आउनुभयो। अब भगवानका महिमाहरू रामायणमा अनन्त वर्णन गरिएका छन्। भगवान रामका चरित्रहरू, चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकमक्षरं पुंसां महापातकनाशनम। यो कलिमलग्रस्त जीवहरूले भगवानको नाम, भगवानका कथाहरू एक एक अक्षर ध्यान दिएर सुन्नाले महापातकनाशनम, जति सुकै भयङ्कर पाप अपराध जीवनमा भएको भए पनि तत्काल खरानी हुन्छन्, नष्ट हुन्छन्। भगवान रामका यस्ता महिमा छन्। भगवान रामका चरित्रहरूले हृदयका दूषित विकारहरू नष्ट हुन्छन्। भगवान रामका नामले हृदयको काम नष्ट हुन्छन्। जहाँ राम तहाँ काम नहीं, जहाँ काम तहाँ राम नहीं। जहाँ राम नाम रूपी दीपक जसको जिब्रामा बलेको छ भने, बल्छ भने त्यहाँ अन्धकार हुँदैन, त्यहाँ अँध्यारो हुँदैन। हनुमानजीले त केवल भगवानको नामलाई आधार बनाएर त्यति विशाल शक्तिशाली लङ्कामाथि विजय प्राप्त गर्नुभयो। भगवान का प्यारा भक्त हनुमानजीले अरू केहीको अवलम्बन गर्नु भएन। जय श्री राम भनेर बोलिसकेपछि उहाँमा सम्पूर्ण शक्तिहरू प्रकट हुन्थे, सारा शक्तिहरू उहाँको हृदयमा प्रवेश गर्थे। यसरी भगवान रामका चरित्रहरू अपरम्पार छन्। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। जुन भगवान रामका चरित्रहरू श्रवण गर्नाले कृष्ण चरित्र श्रवण गर्ने योग्यता प्राप्त हुन्छन्। भगवान रामले जे गर्नुभयो त्यो गर्न लायक छ। पत्नीसँग कसरी व्यवहार गर्ने भगवान रामसँग सिक्नु, छोरासँग कस्तो व्यवहार गर्ने भगवान रामसँग, भाइहरूसँग कस्तो व्यवहार गर्ने भगवान रामसँग, अनि कसरी बाँच्ने भगवान रामसँग, पिताजीलाई कति आदर गर्ने भगवान रामसँग सिक्ने। अब यी भगवान रामले जति चरित्रहरू गरेर देखाउनु भएको छ अक्षरशः पालना गर्न योग्य छन्। अब कृष्णका चरित्रहरू कुनै पनि अनुकरण गर्न सकिँदैनन्। कृष्णका चरित्र सुनेर मजा लिने, रामका चरित्रहरू व्यवहारमा उतारेर मजा लिने। कृष्णका चरित्रहरू सुन्दैमा आनन्द आउँछन्, व्यवहारमा उतार्न सकिँदैनन्। व्यवहारमा उतार्न सकिने हो भने अब जन्मिने बित्तिकै सातौं दिनको दिनमा एक बोतल विष खानु पर्यो बच्चाले। भगवानले त जन्मिने बित्तिकै पुतनाको स्तनमा लगाएको कालकुट विषलाई खाइदिनु भयो। हामी विष पचाउन सक्दैनौँ। त्यसैले कृष्णका चरित्रहरू सुन्दामा नै परम आनन्द प्राप्त हुन्छन्। रामका चरित्रहरू व्यवहारमा उतार्नाले आनन्द प्राप्त हुन्छन्। भगवानका चरित्रहरू अपरम्पार छन्। रामका चरित्रहरू भगवान रामका नाम। दक्षिण भारतमा अहिले पनि एउटा ढुङ्गा छन्, ती ढुङ्गामा राम लेखिएका छन्, पानीमाथि छन्, ती डुबेका छैनन्। त्यहाँ देख्न पाइन्छ। अहिले पनि जानुभयो भने दक्षिण भारतमा त्यो ढुङ्गाको दर्शन पाइन्छ। पानीमाथि राखिएका छन्, ढुङ्गा छन्, माथि राम लेखिएको छ, त्यो ढुङ्गा डुब्दैन त्यहाँ। अनि भगवान रामलाई पनि आश्चर्य लाग्यो रे, हनुमानजीले राम लेख्नुहुन्छ, समुद्रमा फ्याँक्नुहुन्छ, ढुङ्गा तैरिन्छन्, फेरि राम लेख्नुहुन्छ, समुद्रमा ढुङ्गा फ्याँक्नुहुन्छ, ढुङ्गा तैरिराखेका छन्। होइन, यो आश्चर्य संसारमा मैले पहिलोपटक देख्दैछु, यो पानीमाथि ढुङ्गा तैरिएको मलाई थाहा थिएन। हामी त भजन पनि दिनदिनै गाउँछौँ, ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा रोज चेतन, काठको ढुङ्गा रोज। नारायण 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 बोल चेतन, नारायण बोल, नारायण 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 बोल चेतन, नारायण बोल भनेर हामी भजन गाउँछौँ। त्यहाँ ढुङ्गाको ढुङ्गा तैरिएको देखियो। यो आश्चर्य कसरी हो? भगवानलाई जिज्ञासा लाग्यो। अनि हनुमानजी सम्झाउनुहुन्छ, हे भगवान, यी ढुङ्गा नडुबेका होइनन्, हजुरका नाम नडुबेका हुन्। हजुरको नाम जोसँग छ, जसका जिब्रामा हजुरका नाम छन्, ती पनि यो संसार रूपी सागरमा डुब्दैनन्। हामी सबै ढुङ्गाका शरीरवाला हौँ। यो भवसागरमा आइसकेपछि नडुब्ने कोही पनि हुँदैन। तर जसको जिब्रामा भगवानका नाम छन् ती व्यक्ति डुब्दैनन्, ती फस्दैनन् संसारमा, ती गाडिँदैनन्। अरू सबै गोविन्दाय नमो नमः। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह दुस्तारे खलु संसारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अरू सबै जन्म मृत्युको भयंकर चक्रलाई प्राप्त गर्छन्, घुमिरहन्छन्, शान्ति काहीँ पनि प्राप्त गर्दैनन्। संसार दुःखको घर हो, दुःखालयम शाश्वतम। संसार बनाउनेवाला भन्छ, बनाउनेवाला भन्दैछ कि यो संसार मैले बनाएको हो, मलाई थाहा छ यसको यथार्थता। हे अर्जुन, विश्वास नगर, संसारको यहाँ सुख छैन, मैले राखेकै छैन यहाँ सुख। सुख चाहन्छस् भने भजस्व माम, मेरो भजन गर, त्यहाँबाट सुख प्राप्त हुन्छ। संसारलाई एउटा निरपेक्ष बनेर आसक्ति रहित भएर सत्सङ्ग गर्दै भजन गर्दै यो व्यवहारलाई सम्हाल, यसमा कुनै पनि क्षति हुँदैन। यदि म परमात्मालाई भुलेर संसारमा फस्यौ भने हे अर्जुन, कहिल्यै पनि तिम्रो समाधान हुनेवाला छैन, समाधान पाउँदैनौ। त्यसैले जीवनमा भगवानलाई छोडेर कहिल्यै पनि न व्यवहार सप्रिन्छ, न परिवार सप्रिन्छन्, न पुत्र पुत्रीले राम्रो बाटो लिन्छन्, न कुलको इज्जत, न आफ्नो प्रतिष्ठा, न आफ्नो कीर्ति केही पनि मिल्दैनन्। भगवानलाई छोडेर आजसम्म कोही सफल भएका छैनन्। भगवानको जसले सेवा आराधना गर्नुभयो त्यसैको जीवन धन्य हुन्छ, त्यसैको जीवन सफल हुन्छ, त्यसैको सबैतिर हाई हाई हुन्छ। भगवान रामका लीला चरित्रहरू भागवतमा छोटो राखिएका छन्, समयको अभावले गर्दा। श्री कृष्णार्पणमस्तु। अब इक्ष्वाकु वंशका निमि आदि राजाहरूका वर्णन गरिएका छन्। त्यसपछि चन्द्रवंशको वर्णन प्रारम्भ हुन्छन्। चन्द्रवंशमा परशुरामजी जस्ता समर्थ योद्धाहरू प्रकट हुनुभयो, जसले 21 पटकसम्म क्षेत्रीयहरूको संहार गरेर ब्राह्मणहरूको रक्षा गर्नुभएको थियो, धर्मको रक्षा गर्नुभएको थियो, सदाचारको रक्षा गर्नुभएको थियो जुन परशुराम भगवानले। त्यसपछि विश्वामित्रको वंशको वर्णन, यहाँ ययाति जस्ता धार्मिक राजाहरूका वर्णन आएका छन् र ययातिका गृहत्यागको प्रसङ्ग सुन्न लायकका थिए। समय अभाव, नारायण भन्ने एउटा शब्द त्यही छन् सबभन्दा पूर्ण। अनि त्यसपछि चन्द्रवंशमा दुष्यन्त जस्ता राजा हुनुभयो, ज्यादै धार्मिक हुनुहुन्थ्यो, ज्यादै सदाचारी राजा हुनुहुन्थ्यो दुष्यन्त। शकुन्तलासँग दुष्यन्तको शुभ विवाह सम्पन्न भए। महाकवि कालिदासले एउटा काव्य लेख्नु भएको छ, शाकुन्तल अभिज्ञान शाकुन्तल भन्ने काव्य लेख्नु भएको छ। यो प्रसङ्गलाई लिएर दुष्यन्त घुम्दै घुम्दै जङ्गलमा जानुहुन्छ। कण्व ऋषिको एउटा आश्रम हुन्छ, त्यहाँभित्र प्रवेश गर्नुहुन्छ। उहाँको पहिलोचोटि शकुन्तलासँग भेट हुन्छ। शकुन्तलालाई देख्ने बित्तिकै दुष्यन्त यसरी प्रभावित हुनुहुन्छ, उहाँको मन यसरी आसक्त हुन्छन् शकुन्तलामा। अनि उहाँसँग गएको साथी हुन्छ एउटा, उहाँले के भन्छ भने, हे राजन, हजुरले ज्यादै भयङ्कर अपराध गरिरहनु भएको छ। के अपराध? हजुर क्षेत्रीय भएर ब्राह्मणी कन्यामाथि आँखा लगाउनु योभन्दा ठुलो अपराध केही हुँदैन हजुरको। यसको अपराधले हजुर भोलि जलेर खरानी हुनुहुनेछ कण्व ऋषिको श्रापले भन्नुभएको थियो। दुष्यन्तलाई आफ्नो मनमा कति धेरै विश्वास थियो। उहाँले के भन्नुभयो, यदि यी ब्राह्मणी थिइन् भनेदेखि यिनमा मेरो मन नै जाँदैन थियो, यी अवश्य क्षेत्रीय हुन्, त्यसैले मेरो मन यिनमा यसरी अनुरक्त भएको भन्नुभयो। नभन्दै विचार गर्दै जाँदाखेरि पछि कण्व ऋषिले ल्याएर पालेको मात्रै हुनुहुन्छ, कण्व ऋषिको छोरी उहाँ हुनुहुन्न, छोरी क्षेत्रीयकै हुनुहुन्छ। यसरी उहाँको मन कहिल्यै पनि धार्मिक व्यक्तिको मन असत्यमा जाँदैनन्, निश्चय गर्छन्। जे धार्मिक सदाचारी भगवानको भक्तको मनले जे चिताउँछन् त्यहाँ केही न केही राम्रो गुण लुकेको हुन्छ। यसै असत्यमा सत्य मनुष्यको मन गएर फस्दैन। उहाँलाई आफ्नो हृदयमा त्यति धेरै विश्वास थियो, त्यति पूर्ण उहाँ विश्वस्त हुनुहुन्थ्यो। यस्ता राजा दुष्यन्त हुनुभयो परम धार्मिक। अनि उहाँको पुत्र भरतजी हुनुभयो, सानै 5 वर्षमा कति बलशाली हुनुहुन्थ्यो भने सिंहको मुख खोल्न लाउनुहुन्थ्यो, ओइ मुख खोल सिंहलाई गएर, अनि दाँत गन्नुहुन्थ्यो, 1 2 3 4 भनेर सिंहको दाँत गन्नुहुन्थ्यो। 5 वर्षको उमेरमा हुँदाखेरि यति पराक्रमी हुनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो, जसको नाम भरत भन्ने। हामीले उता भरतजीको जो चरित्र सुन्यौँ त्यो भरत र यो भरत फरक कथा हो। अनि भरत वंशको वर्णन आदि हुँदै हुँदै अब भगवान श्री कृष्णको जन्मका प्रसंग प्रारम्भ हुन्छन्, दशम स्कन्ध प्रारम्भ हुन्छन्। राजा परीक्षितले प्रश्न गर्नुभयो, हे भगवान, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां सुभय वंश्यानां चरितं परमाद्भुतम्। हे भगवान, अब म दशम स्कन्धका प्रसंगमा केवल जसले मलाई गर्भमा हुँदाखेरि रक्षा गरेको थियो 10 महिनासम्म, अब म त्यस्तो परमात्मा भगवान श्री कृष्णका परम पावन चरित्रहरू श्रवण गर्न चाहन्छु। यी दशम स्कन्धको भागवतको लक्षण अनुसार नाम हुन् निरोध भन्ने यिनका नाम हुन्। निरोध शब्दको अर्थ हुन्छ रोक्नु। अब यो संसारमा बगेको चित्तलाई अहिलेसम्म कुनै पनि भगवानका क्रियाले रोक्न सकेनन्, छेक्न सकेनन्। अब भगवानले यस्तो सुन्दर स्वरूपको कल्पना गर्नुभयो। ब्रह्माजीले सृष्टिको आदिदेखि सत्ययुगदेखि सुरु गर्नुभएछ। सत्ययुगको मासको सृष्टिमा सबभन्दा राम्रो वस्तु जे छ यो धरतीमा, त्यो राम्रोको पनि सबभन्दा राम्रो भाग जुन छ त्यसलाई एक ठाउँमा राख्नुभएछ। अनि कमलका फुल ज्यादै सुन्दर हुन्छन्, त्यो सुन्दरतामा पनि सबभन्दा राम्रो चाहिँ भाग झिकेर राख्नुभएछ। अनि त्यसपछि अब स्त्रीहरूका नयन जसका सुन्दर हुन्छन् त्यसको राम्रो भाग, हरिणीहरूको नयन सुन्दर हुन्छन् त्यसको राम्रा भाग सबै बटुल्नु भएछ, जम्मा गर्नुभएछ, एउटा थुप्रो बनाएर अनि जानुभएछ वैकुण्ठमा लिएर। सारा सृष्टिको सार लिएर जानुभयो वैकुण्ठमा भगवानलाई भेट्नका लागि। कसैले लिएर जानुभयो। ती सबै वस्तुलाई एकै ठाउँमा जम्मा गर्दाखेरि कृष्णको आकारमा एउटा मूर्ति आकारित भयो, जसलाई कृष्ण भन्छन्, गोविन्द भन्छन्, गोपाल भन्छन्। बरहापीडं नटवर बपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ती सबैलाई एकै ठाउँमा पार्दाखेरि भगवान श्याम सुन्दरको आकार आयो। त्यसैले भगवान श्री कृष्ण भन्दा सुन्दर वस्तु अर्को कुनै छैन। भगवान श्री कृष्ण भन्दा रसिलो तत्त्व अर्को कुनै छैन। रसै रसले परिपूर्ण रसो वै सह, सबै वेद आदिले बताएका छन्। रस भनेको त्यही हो जसका नाम अत्यन्त रसिला छन्, जसका कथा अत्यन्त रसिला छन्। अब म त्यस्तो भगवानका कथा सुन्न चाहन्छु जसका कथा सुन्नाले हृदयमा रहेका दूषित भावनाहरू नष्ट हुन्छन्, जसका नामहरूको कीर्तन गर्नाले परम निर्मलता प्राप्त हुन्छ, तत्काल मनुष्यहरू निर्मल हुन्छन्। अब त्यस्तो अनन्त कोटि ब्रह्माण्ड नायक भगवान परात्पर अखिलेश्वर पूर्णोत्तम पुरुषोत्तम भगवान वासुदेवका चरित्रहरू सुन्न चाहन्छु। अब मेरो आयु जम्मा 3 दिन बाँकी छ। हे राजन, हजुरलाई भोक लाग्यो होला भनेर सोध्नु भएको हजुरको मुखारविन्दबाट निक्लेका यी दिव्य वाणीहरू श्रवण गरेर मलाई जल पिउने पनि इच्छा छैन। कुनै संसारिक भोकहरूले मलाई सताएका छैनन्। म परम आनन्दलाई प्राप्त गर्दै गइरहेको छु। हे भगवान, जुन भगवानको कृपाले हाम्रा पितामहहरूले विशाल सागर समान भएको युद्धलाई पनि सजिलै गाईले टेकेर खाल्डो बनाएको खोबिल्टोको समान सजिलै तर्नु भएको थियो। अब म त्यस्ता भगवान श्रीकृष्णका परम पावन यशहरू श्रवण गर्न चाहन्छु। भगवानले के कारणले अवतार लिएर आउनुभएको थियो यो धरतीमा? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानको अवतार हुन्छ धर्मको रक्षाका लागि, हामीहरू जस्ता दूषित जीवहरूलाई निर्मल बनाउनका लागि, भक्ति योग प्रदान गर्नका लागि कथा सुनेर कीर्तन गाएर सारा संसारले मुक्ति प्राप्त गरोस्, यही उद्देश्यले भगवानको अवतार भएका हुन्छन्। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। भगवानका अवतार हामी सबैलाई यो भवसागरबाट तार्नका लागि हुन्छन्। अब हे राजन, हजुरको भगवान श्रीकृष्णका कथामा जुन दिव्य भक्ति प्राप्त भएका छन्, जुन निष्ठा प्राप्त भएका छन्, यो दुर्लभ छ संसारी मनुष्यहरूलाई। संसारका अनेकौं व्यवहारहरूमा अल्झिएका मनुष्यहरूले भगवानका कथामा प्रेम प्राप्त नगरिकन जय सियाराम हुन्छन्, राम रामको गतिलाई प्राप्त गर्छन्, मृत्युलाई प्राप्त गर्छन्, काललाई प्राप्त गर्छन्, जीवनको सार रहस्यलाई बुझ्न सक्दैनन्। त्यसैले हजुरको जुन भगवानका कथामा प्रेम भएका छन्, यो ज्यादै ठुलो सफलता प्राप्त भएको छ हे राजन हजुरलाई। त्यसैले जीवनमा सबभन्दा दिन दिनै जाँच गर्नुपर्ने कुरा छ, भगवानको नाममा मेरो प्रेम कति छ, भगवानको कथामा मेरो प्रेम कति छ भनेर बिहानै उठेर 4 बजेको समयमा हृदयलाई सोध्नु एकचोटि, जीवन सफल हुन्छन्, जीवन धन्य हुन्छन्। भगवानका कथा सुन्नेवाला पनि पवित्र हुन्छन्, प्रश्न गर्नेवाला पनि पवित्र हुन्छन्, भन्नेवाला पनि पवित्र हुन्छन् भने अब पवित्र गराउन चाहने, आफूलाई शुद्ध गराउन नचाहने संसारमा को होला? अशुद्ध बनेर बाँच्ने मन छ कसैलाई? इमान्दारितापूर्वक हात उठाउनु त भगवानले हेरिरहनु भएको छ। अशुद्ध बनेर बाँच्ने इच्छा कसैलाई पनि हुँदैन, दुखी बनेर बाँच्ने इच्छा कसैलाई पनि हुँदैन, अज्ञानी बनेर बाँच्ने इच्छा कसैलाई पनि हुँदैन भने त्यो ज्ञान, त्यो शुद्धता कृष्ण कथाले प्रदान गर्छन्, कृष्ण नामले प्रदान गर्छन्। हे राजन, हजुरलाई ज्यादै ठुलो सिद्धि प्राप्त भएका छन्। जब पृथ्वी आक्रान्त हुनुभयो भारले, गाईको रूप लिएर जानुभयो वैकुण्ठमा। वैकुण्ठमा गइसकेपछि भगवानको स्तुति गर्नुभयो सारा देवताहरूले, ब्रह्माजी लगायतका देवताहरू पनि जानुभयो वैकुण्ठमा। सहस्र शिरेखा पुरुख सहस्राक्ष सहस्रपात सबभूमिगुं सर्वत्र श्रुत्वा त्यतिष्ठदशाङ्गुलम् जज्ञेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमान सचन्त्र यत्र पूर्वे साध्या सन्ति देवा भनेर स्तुति गर्नुभयो सारा देवताहरू क्षीरसागरमा गएर। अनि भगवानले भन्नुभयो, अब म वसुदेवजीको घरमा साक्षात् गोपाल कृष्ण बनेर आउनेछु, हजुरहरू सबै गोपीहरू बनेर गोपालहरू बनेर मलाई सघाउनु पर्नेछ मेरो लीलामा। अनि म यी सारा जगतलाई सबै ठिक गर्नेछु, मिलाउनेछु, भारलाई म हरण गर्नेछु। भगवान एउटा काम गर्न भनेर आउनुभएको, करोडौँ काम गरेर जानुभयो। गीता जस्ता पवित्र ग्रन्थ हामीहरूलाई दिएर जानुभयो, जुन आज विश्वभरि झ्याली पिटिरहेका छन् गीताले। हाम्रो त धर्म नष्ट होला भनेर कहिल्यै पिर गर्नु पर्दैन। जबसम्म हाम्रा गीता छन् तबसम्म कसैले टेढो नजरले हेर्न पनि सक्दैनन्, किनभने गीता साक्षात् कृष्ण भगवान हुनुहुन्छ। गीताको वाणी कृष्णको वाणी हो, गीता कृष्ण भगवान हुनुहुन्छ भने हाम्रो मनमा कहिल्यै पनि विकार उत्पन्न हुँदैनन्। गीता अध्ययन गरुन्जेल गीता हाम्रो साथमा छौन्जेल। यसरी गीता कस्ता ग्रन्थ छन्? एउटा घरमा एकजना ब्राह्मणीले ब्राह्मणलाई खालि हे पतिदेव लौ न यसो केही गहना त लाउन पाउन है जीवनमा भनेर प्रार्थना गर्नु हुँदो रहेछ सधैँभरि। अनि उहाँलाई गहना लगाउने इच्छा, अनि श्रीमानले विचार गर्नुभएछ होइन यिनलाई केही नलाग्ने भयो, अब गीता पढाउनु पर्यो बरु भनेर। अनि उहाँले चाहिँ गहना किनेर ल्याउनु भन्दा पहिला गीता पढाउनु पर्यो भनेर गीता पढाउन सुरु गर्नुभएछ कि। अनि गीता पढाउँदै पढाउँदै जानुभयो, तृतीय अध्यायमा गीता पुगे, कर्मयोग हो तृतीय अध्याय गीताको। अनि गीता पढ्दै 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 जानुभयो, तृतीय अध्यायमा पुग्यो। तृतीय अध्यायमा पुगिसकेपछि अनि के अब म गरगहना बनाउन जाउँ त पत्नी भनेर सोधेको, पत्नी के उत्तर दिन्छन्? गहना गहना भन्थे गहनामा थियो मती, गीता पढेपछि बुझे गहना कर्मको गति। यदि आफ्नो कर्ममा छ भने गहना पाइन्छ, अरूको कर्मले गहना लाउन पनि पाइँदो रहेछ भन्ने कुरा उनले बुझिन्। ज्ञान भइसकेपछि पति पत्नीको सफल मङ्गलमय जीवन बन्यो। यसरी भगवान श्रीकृष्णले आएर अनेक कार्यहरू गर्नुभयो, अनेकौं मङ्गलमय लीलाहरू देखाएर संसारलाई चकित पार्नुभयो। विष्णुर्माया भगवती यया सम्मोहितं जगत। र यसरी भगवानले जब संकेत गर्नुभएको थियो, समय आयो वसुदेवजी र देवकीको। वसुदेवजी र देवकीको विवाह हुँदै थिए र कंसको बहिनी हुनुहुन्थ्यो देवकीजी। अनि देवकीजीको विवाह गरेर कंसले दाइजो पात अनेकौं सामग्रीहरू दिएर विदाई गरिरहनु भएको थियो। त्यो विदाई गर्दाखेरि आकाशवाणी भयो बाटोमा, हे कंस, आज तैँले जसलाई दाइजो दिएर विदाई गर्दैछस् त्यसैको आठौं गर्भ तेरो काल भनेर प्रकट हुनेछ भनेर यसरी थाहा पाएपछि कंसले बहिनीलाई समाप्त गर्न भनेर हातमा तरबार उठाए। वसुदेवजीले सम्झाइ बुझाइ गर्नुभयो, हे कंस महाराज, हे ठुला यस भएका, हे भगवान, हजुरले यस्तो कार्य नगर्नुहोस्। आज विवाहको दिनमा त्यो पनि बहिनीको हत्या, यो ज्यादै शोभा नदिने कुरा हो, लोकले पनि निन्दा गर्छ। यो संसारमा जसको जन्म भएको छ त्यसको मृत्यु पनि निश्चय छ एक दिन। जसको शरीर धारण जसले गरेका छन् एक दिन सबैले छोडेर जान्छन् यो संसार। त्यसैले हे राजन, हजुरले यस्तो कार्य नगर्नुहोस्, शोभा दिँदैन भनेर उहाँले सम्झाउनुभयो। कंस केही मानेका जस्ता भए। त्यसपछि दुष्टको भर हुँदैन, एक क्षणमै खुसी हुन्छन्, एक क्षणमै फेरि मन परिवर्तन हुन्छ, भन्न सकिँदैन। र अब केही नलागेपछि उहाँले भन्नुभयो, अगाडि आएको काललाई यतिखेर जसरी भए पनि मैले टार्नु छ। र उहाँले जति यिनका गर्भबाट सन्तान जन्मिनेछन् म हजुरलाई समर्पण गर्नेछु, हजुरलाई यीसँग डर होइन, यिनका सन्तानसँग डर हो हे राजन, त्यसैले यिनलाई छोडिदिनुहोस् भन्नुभयो। नजरबन्दमा राख्नुभयो। कंसले लगेर मथुरामा थुन्नुभयो कारागारभित्र। र त्यहाँभित्र अब जब थुन्नु भएको थियो, यसरी थुनिसकेपछि उहाँका सन्तान पैदा भए, एकपछि अर्को। पहिलो सन्तान पैदा भए, कंसलाई लगेर उहाँले समर्पण गर्नुभयो। र गरिसकेपछि कंसको बुद्धि अलिकति फिरे, फेरि मलाई त डर आठौँ गर्भबाट हो, यो पहिलो सन्तानसँग मलाई कुनै डर छैन भनेर छोडिदिए।